अब सोचहरू भयो, अब कोही बेला मैले एउटा कुरा सोचिरहेको छु भने उसको मुखबाट पनि त्यही कुरा निक्लिरहेको हुन्छ क्या।
हुँदैन, लाग्दैन।
मलाई चाहिँ लाग्दैन। अब लागेको भए त बनाइहाल्थ्यौँ नि होइन। मिलेर गर्ने, सबैजनाले एकैचोटि गर्ने अनि काम सकेर सबैजना एकैचोटि बस्ने।
एकैचोटि बस्ने।
चुलबुले को हुनुहुन्छ तिनजनामा चाहिँ?
छैन, भएको भएदेखि त भइहाल्थ्यो होला बोयफ्रेन्ड पनि।
उहाँहरूको एउटा थियो चाहिँ मन पऱ्यो मलाई छैन।
नमस्कार, म गङ्गा बस्ने। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टीभी।
र यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Keep watching Sunaulo Nepal online TV.
Keep watching Sunaulo Nepal online TV.
Hello everyone, नमस्ते। You are watching now Sunaulo Nepal online TV. साथमा म पूजा उपस्थित भइसकेकी छु र आज पूजा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ पूर्वको रासस तालमा छु र यहाँ चाहिँ एकदमै फेमस ठाउँ भनेर चाहिँ यो ठाउँलाई चाहिँ चिनिन्छ। आज भोलि भन्नाले पनि केही समय अगाडि चाहिँ एकदमै फेमस ठाउँ भनेर केही समय अगाडि चाहिँ यो ठाउँलाई चाहिँ र लभ डाँडा पनि भनिन्थ्यो, तर आजभोलि चाहिँ रासस ताल भनेर चिनिन्छ। तपाईँहरूले लोकेसनमा हेर्न सक्नुहुनेछ ब्याकग्राउन्डमा यतापट्टि चाहिँ एकदमै राम्रो ताल छ र यहाँ आउन जानेहरूको सङ्ख्या र पिकनिक खानेहरूको सङ्ख्या चाहिँ बढी हुँदो रहेछ। र आज चाहिँ म विशेष प्रस्तुति लिएर उपस्थित भइरहेको छु। मेरो साथमा आज को हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले आज पहिलोपटक मिडियामा हेर्दै हुनुहुन्छ उहाँहरूको फेस अब म देखाउन गइरहेको छु। एकजना होइन, दुईजना होइन, तिनजना हुनुहुन्छ, गङ्गा, जमुना, सरस्वती। पछिल्लो समय तपाईँहरूले टिकटकको माध्यमबाट अथवा अनेकौँ माध्यमबाट चाहिँ ट्विन्स गर्लहरूलाई चाहिँ हेर्दै आइराख्नु भएको छ भनेदेखि आज चाहिँ पूजाले सुनौलो नेपालमा चाहिँ तिम्ला दिदीहरूलाई चाहिँ ल्याउँदैछ। सो यता हुनुहुन्छ हाम्रो गङ्गा, जमुना, सरस्वती हुनुहुन्छ सिरियलले। अझै पनि म उहाँहरूको फेस हेरेँ भने होइन अझै पनि झुक्किन्छु। उहाँहरू चाहिँ गङ्गा अनि जमुना अनि सरस्वती हुनुहुन्छ। सो स्वागत गर्छु है त सुनौलो नेपाल अनलाइन टिभीमा
Thank you.
Thank you.
तिनैजनालाई।
Thank you.
के छ हालखबर, ठिकै हो?
हजुर, एकदम ठिकै छ।
एकदम ठिक छ।
सन्चै हो?
हजुर,
के हो तिम्ला दिदीबहिनी भएर होला दुईजनाको कि तिनैजनाको चाहिँ अब हुन्छ नि एन्सर पनि सँगसँगै आइरहेछ।
हजुर, आउनु पऱ्यो नि त सँगै।
ओके, तपाईँहरू खासमा तिम्ला दिदीबहिनी हुनुहुन्छ होइन, त कतिको झुकिनुहुन्छ त मान्छेहरू?
धेरै झुकिनुहुन्छ।
धेरै है?
धेरै नै।
प्रपोज गर्ने केटाहरू
अहिलेसम्म कसैले गरेकै छैन।
कसैले गर्नुभएकै छैन? ढाँट्नु भयो जस्तो लाग्यो है त मलाई।
होइन होइन,
ओके, योभन्दा अगाडि चाहिँ तपाईँको भेट मसँग भइसकेको थियो र म आज धेरै दिनको ग्यापपछि आज हाम्रो भेट भएको छ र म पनि झुकिएँ, को गङ्गा को जमुना को सरस्वती भनेर होइन। यता चाहिँ गङ्गा हुनुहुन्छ, तपाईँहरू पनि झुकिनु होला हाम्रो भ्युवर्सहरू। सो गङ्गा हुनुहुन्छ, यता जमुना हुनुहुन्छ र उहाँ चाहिँ सबभन्दा कान्छी सरस्वती हुनुहुन्छ। तपाईँहरू तिनजनामा चाहिँ कति मिनट्सको अथवा कति सेकेन्डको ग्याप हो?
10-11 मिनट त्यस्तै होला।
ए 10-11 मिनटको ग्याप।
हजुर हजुर हजुर,
तपाईँ जन्मिनु सुरुमा, त्यसपछि कति 10 मिनटको ग्यापमा उहाँ, तपाईँ 10-10 मिनटको ग्याप रहेछ है तिनजना।
हजुर, 10 मिनटपछि म।
अनि मम्मीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरू जन्मिँदाखेरि चाहिँ कति केजीको हुनुहुन्थ्यो वेटमा?
धेरै ठुलो थिएन, मैले सानो सानै थियौँ भन्नुहुन्थ्यो। हजुर
त्यस्तो वेटको चाहिँ थाहा भएन, सानसानै थियौँ अरे।
जस त्यो तपाईँहरूले सोध्नुहुन्छ होला नि त कहिलेकाहीँ मम्मीहरूलाई होइन, हामी जन्मिँदा चाहिँ कस्तो थियौँ होइन, कत्रो थियौँ भनेर सोध्नुहुन्छ होला नि त कहिलेकाहीँ।
हजुर, सोधिन्छ।
सोच्छौँ, सानो सानोको पिक्चरहरू धेरै छ, हेर्दै हेर्दै त्यही।
भनेपछि मम्मीलाई त साह्रै गाह्रो भयो होला होइन तिनजनालाई एकैचोटि जन्माउँदाखेरि त।
हजुर, सुनाउनुहुन्छ, अरूले पनि सुनाउनुहुन्छ।
भन्नुहुन्छ कहिलेकाहीँ, सुनाउनुहुन्छ?
अब एकजना हुर्काउन कति साह्रो पर्छ होइन, अब तिनजनालाई एकैचोटि साह्रै पर्छ, साह्रै पर्यो भन्नुहुन्छ।
ओके, साह्रै पऱ्यो भन्नुहुन्छ। तर तपाईँहरूको फेस पनि सेम, हाइट पनि उस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदीबहिनी हुनुहुन्छ गङ्गा, जमुना, सरस्वती र उहाँहरूको हाइटदेखि लिएर फेसदेखि लिएर अझ भनौँ उहाँहरूको यो छ नि घाँटीमा लाउने के भन्छ यसलाई, चाँदीको रहेछ होइन, लकेट पनि सेम सेम छ, खै औँठी पनि हो,
छैन
छैन
ए बाला चाहिँ सेम सेम रहेछ, घडी पनि सेम सेम हो। My God. अब दुलाहा त सेम सेम हुने के छ चान्सेस छ?
छैन छैन त्यस्तो।
छैन छैन, त्यस्तो छ त।
ओके, पछिल्लो समय चाहिँ धेरै जसो जुम्ल्या तिम्ल्या दिदीबहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ होइन, सामाजिक सञ्जालहरूमा भयो आउँदै हुनुहुन्छ मिडियामा। तपाईँहरू चाहिँ अलिकति आउनु भएको छैन, आज पहिलोपटक सुनौलो नेपाल मार्फत जोडिनु हुँदैछ। सो कस्तो लागिरहेछ र किन आउनु भएन पछिल्लो दिनहरूमा चाहिँ यो मिडियामा?
हजुर,
चान्स नपाएर हो?
हजुर, त्यस्तै भनौँ।
त्यस्तै भन्नु पर्यो।
ओके, चान्स नपाएर भनेपछि अब मैले चान्स दिइसकेको छु, अब यसको बदला मलाई के हुन्छ?
धन्यवाद।
यो पनि एकदम सबैभन्दा ठुलो कुरा हो, धन्यवाद नै होइन। सो तपाईँहरू चाहिँ पर्सनली के के गर्दै हुनुहुन्छ सोनाम त यतैबाट सुरु गरौँ है।
पढ्दै ब्याजदर थर्ड इयर अहिले।
ब्याचलर पढ्दै हुन्छ थर्ड इयर भनेपछि यताबाट एन्सर आइसकेपछि यता पनि सेम सेम हुनुपर्छ।
हजुर
सेमै हो,
फ्याकल्टी पनि एउटै हो तिनैजनाको?
हजुर, एउटै।
एउटै हो, क्लास पनि एउटै,
ए क्लास पनि एउटै? ओहो, भनेपछि साथीभाइहरू धेरै झुकिनुहुन्छ होला है।
सब्जेक्ट पनि एउटै, सबै एउटै। हजुर अब साथीभाइ त अब
हजुर, देखिरहँदाखेरि त अब सबै फरक छ अनुहार भन्छन् होइन, अब कहिले नदेखिनेहरूले चाहिँ अब सेम सेम छ चिन्न सकिँदैन भन्छन्। त्यही हो।
ओके, आमा तपाईँहरूलाई पढाउने टिचरहरू चाहिँ कतिको झुकिनुहुन्छ?
झुक्किनु चिन्नुहुन्न,
चिन्नुहुन्न।
चिन्नुहुन्न है?
चिन्नुहुन्न।
क्वेसनहरू सोद्धाखेरि चाहिँ गङ्गालाई सोधेपछि फेरि गङ्गालाई नै रिपिट हुन्छ कि जमुनालाई कस्तो?
त्यस्तो चाहिँ होइन, अब ब्रेन्चीमा बसेको बेलामा चाहिँ अब जस्तै मलाई सोध्न आँट्नु भएको छ भने गङ्गा भनेर भन्नुहुन्छ भन्दा चाहिँ अनि अब खासमा सोध्न चाहिँ मलाई खोज्नु भएको हुन्छ, अनि त्यसमा चाहिँ कन्फ्युज हुन्छ।
ए हजुर, अनि के भन्नुहुन्छ? ओहो म त कस्तो झुकेछु भन्नुहुन्छ?
मैले गङ्गा भन्दा अब म उठिदिन्छु अनि उसलाई उठाउन खोजेको थिएँ भन्नुहुन्छ।
ओके, तिम्लाह दिदीबहिनी हुनुहुन्छ होइन तपाईँहरू? यसरी तिम्लाह दिदीबहिनी भएर चाहिँ आफूहरूलाई चिनिराख्दा चाहिँ कस्तो लागिरहेछ, कस्तो लाग्छ?
रमाइलो लाग्छ, राम्रै लाग्छ।
रमाइलो लाग्छ?
हजुर
जस्तो अरूभन्दा हामी डिफरेन्स छौँ भन्ने जस्तो लाग्छ होला है कहिलेकाहीँ?
हजुर
तपाईँलाई जस्तो लाग्छ?
एकदम त्यस्तै लाग्छ।
ओके, तिनजना दिदीबहिनी हुनुहुन्छ होइन, अनि हुन्छ नि ह्याबिट्सदेखि लिएर सबै कुरा उस्ता उस्तै हुन्छ अरे भन्ने पनि मैले सुनेको छु होइन। सपना देख्नेदेखि लिएर लक्ष्यदेखि लिएर होइन, मनपर्ने कुराहरूदेखि लिएर एउटै हुन्छ भन्ने जस्तो कुराहरू पनि सुनेको छु। तर यहाँ मैले देखिरहेको छु होइन, अलिकति के के कुरा सेम सेम भए तापनि तपाईँहरूको ड्रेस झन्डै झन्डै उस्तै उस्तै छ, तर उहाँको चाहिँ अलिकति फरक छ। तपाईँ चाहिँ अलिकति अर्कै टाइपको हुनुहुन्छ या?
होइन, त्यस्तो कुनै अब मिल्छ कुनै मिल्दैन, त्यस्तै हो सब।
तर लुगा चाहिँ ड्रेस चाहिँ हामी सेम लाउँदैनौँ, मन लाग्दैन। त्यसै अनुहारबाट सबैजना छुट्याउनै सकिँदैन भन्छन्, अनि ड्रेस पनि सँगै सबै सेम लाएर हिँड्यो भने त झन् छुट्टिँदैन भनेर हामी ड्रेस चाहिँ कहिले सेम लाउँदैनौँ।
ए ड्रेस चाहिँ लाउनुहुन्न प्रायः जस्तो। हुन्छ नि कुनै कुनै कुराहरू चाहिँ म्याच गर्छ होला नि त, के के कुरा म्याच गर्छ तपाईँहरूको सँगै तिनजनाको?
कुनै ह्याबिटहरू पनि कुनै कुनै
प्रायः
हो,
मिल्छ है, धेरै जस्तो मिल्छ
धेरै जसो भनौँ न। अब सोचहरू भयो, अब कोही बेला मैले एउटा कुरा सोचिरहेको छु भने उसको मुखबाट पनि त्यही कुरा निक्लिरहेको हुन्छ क्या, त्यो चाहिँ मिल्छ।
कल्पनाको कुराहरू कतिको मिल्छ? जस्तै देखेका सपनाहरू कल्पनाहरू भयो,
सपनाहरू कहिलेकाहीँ उस्तै पनि देखिरहेको हुन्छ।
देखिन्छ है? ए जस्तै कुनै कुनै पलहरू याद छ?
सपना त त्यस्तो त याद हुँदैन, तर बिहान उठ्दाखेरि सुनाउँदाखेरि चाहिँ मैले पनि आज
त्यस्तो त।
ए जो सेयर चाहिँ हुन्छ तिनजनामा।
यस्तै देखाएको थिएँ भन्ने चाहिँ हुन्छ।
सुत्न पनि सँगै हो कि क्या हो?
हजुर सँगै नै
सँगै नै भनौँ।
सँगै, खाना पनि सँगै होइन,
हजुर
हजुर, हिँड्दा पनि सँगै।
हिँड्दा पनि सँगै। अघि मैले देखेँ होइन तपाईँहरू स्कुटरमा आइरहनु भएको थियो, तिनजना सँगै आइरहनु भएको रहेछ, आउँदै हुनुहुन्थ्यो। र तपाईँहरू कलेज जाँदा पनि सँगै जानुहुन्छ होला स्कुटरमा?
हजुर सँगै सँगै जान्छु।
सँगै हो।
अनि ट्राफिकले समात्दैन तिनजना सँगै जाँदा?
अहिलेसम्म चाहिँ छैन। अब देखो भने पनि भागेर हिँड्नु पर्यो नि।
झुक्किन्छन् होला नि त ट्राफिक नै, झुक्किने चान्सेस बढी छ होइन?
हजुर एकदम।
छ नि बढी।
ओके, अब तपाईँहरू तिनजना हुनुहुन्छ, सामाजिक सञ्जालतिर कतिको अपडेट हुनुहुन्छ, कतिको चलाउनुहुन्छ? फेसबुक, इन्टरनेट, इन्स्टाग्रामहरू कतिको चलाउनुहुन्छ?
फेसबुक मात्रै, त्यस्तो इन्स्टाग्रामहरू
फेसबुक र म्यासेन्जर मात्रै चलाउँछु, अरू केही पनि चलाउँदिनँ।
युट्युबहरू त्यति चलाउनुहुन्न?
चलाउँछौँ, चलाउनु त, तर
चलाउनुहुन्छ? पछिल्लो समय चाहिँ ट्विन्स दिदीबहिनीहरू पनि धेरै जसो सामाजिक सञ्जालमा आउनुभएको थियो, हेर्नुभएको थियो उहाँहरूको भिडियोहरू?
हजुर हेरेको छु।
हेर्छौँ।
कस्तो लाग्छ उहाँलाई लिएर चाहिँ? ओहो हामी पनि झन्डै झन्डै उस्तै रहेछ भन्ने जस्तो हुन्छ कि हुँदैन?
हजुर हुन्छ, अब राम्रो राम्रो बनाउनुहुन्छ।
हुन्छ। प्रिन्स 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 प्रिन्सी
प्रिन्समा
प्रिन्सी दमन्ता दमन
दिपा दमन उहाँहरूको हेरेको छ टिकटकहरू।
ए उहाँहरूलाई हेरिराख्दा कहिलेकाहीँ हामी पनि यस्तो हुन पाए जस्तो भन्ने हुन्छ कि हुँदैन?
हुँदैन, लाग्दैन त्यस्तो।
मलाई चाहिँ लाग्दैन।
तपाईँलाई लाग्न सक्छ कि
अब लागेको भए त बनाइहाल्थ्यौँ नि होइन,
त्यस्तो
तपाईँलाई
त्यस्तो
लाग्दैन।
छैन है? जे छ त्यसमै रमाउनु भएको छ।
खासै इन्ट्रेस्ट नभएर होला, जे छ त्यस्तैमा रमाएर
जे छौँ त्यस
अनि टिकटक चाहिँ कतिको बनाउनुहुन्छ तपाईँहरू?
छ है।
आजसम्म छैन बनाएको, हेर्नु
छैन, जो हेर्नु चाहिँ हुन्छ।
हेर्नु चाहिँ
मात्रै।
किन इन्ट्रेस्ट नभएर हो?
आफूले चाहिँ बनाएको छैन। हजुर त्यस्तै भन्नु पर्यो।
किन यो उमेरमा त धेरै जस्तो टिकटक भयो होइन, भिडियोजहरू बनाउन त एकदमै धेरै एक्साइटेड हुन्छन् लड्कीहरू होइन, तपाईँहरू चाहिँ किन यो कुरामा पछि भन्नुभयो त?
मनै नलागेर भनौँ त्यस्तो
त्यस्तो अब त्यतिकै यतिकै घरतिरै रमाइलो हुन्छ, त्यतिकै त्यतिकै धेरै नेटहरू पनि चलाउन
ओके, भनेपछि जस इन्ट्रेस्ट छैन
छैन।
छैन।
तर हेर्नु चाहिँ हुन्छ।
हेर्नु चाहिँ हेर्छौँ।
अनि तपाईँहरूलाई मनपर्ने सिङ्गर, हिरो हिरोइनहरूमा चाहिँ को को हुनुहुन्छ कि सबैको तिनैजनाको एउटै हो?
एउटै
खासै हेरिँदैन,
नेपाली चलचित्रहरू चाहिँ कतिको हेर्नुहुन्छ?
खासै हेरिँदैन। अनि
भनेपछि नेपाली चलचित्र त्यति साह्रो हेर्नुहुन्न, हिन्दी मुभी चाहिँ हेर्नुहुन्छ?
त्यति धेरै हजुर एकदम
हजुर हेर्छु हिन्दी त।
हो, हिन्दी चलचित्रका हिरोइनहरूमध्ये चाहिँ कुन मनपर्छ?
हिन्दी चलचित्रको साउथ इन्डियनमा चाहिँ काजल अग्रवाल राम्रो लाग्छ।
ए भनेपछि उहाँलाई काजल मनपर्छ भने चाहिँ तपाईँलाई पनि त्यही हो, तपाईँलाई पनि त्यही हो।
हजुर
कपाल पनि उस्तै उस्तै झन्डै बाँध्नु भएको छ होइन, उहाँको चाहिँ अलिकति जुरो रहेछ। हेयर स्टाइलदेखि लिएर के के कुराहरू चाहिँ मिल्छ तपाईँहरूको?
हामीहरू हेयरस्टाइल एउटै बनाउँदैनौँ।
हो,
फरक एउटा जम तिम्ल्या भएर पनि हामी फरक फरक नै भएर हिँड्छौँ धेरै जसो।
फरक फरक भएर हुन्छ। किन किन चाहिँ त्यस्तो?
अब यसै पनि तिनजना भएर अब सबैजना कन्फ्युज हुनुहुन्छ, झुकिनुहुन्छ, झन् धेरै अलिकति चिन्ने।
लिपस्टिक कलर चाहिँ मिल्यो है।
लिपस्टिक कलर पनि सेम सेम रहेछ है त तपाईँहरूको। ओके, अनि त्यसपछि अब घरको कामहरूदेखि लिएर हुन्छ नि, को चाहिँ बढी सोखिन हुनुहुन्छ, अल्छे टाइपको को चाहिँ हुनुहुन्छ तिनजना मध्ये?
त्यस्तो भन्दा नि मिलेर गर्ने, सबैजनाले एकैचोटि गर्ने अनि काम सकेर सबैजना एकैचोटि बस्ने।
एकैचोटि बस्ने त्यस्तै
बस्ने भनेपछि साह्रै ज्ञानी हुँदो रहेछ तिनै।
हुनु पर्यो नि अब।
ओके, एकदम ज्ञानी हुनुहुँदो रहेछ। सो दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, आज मसँग हुनुहुन्छ तिम्लाह दिदीबहिनी गङ्गा जमुना सरस्वती हुनुहुन्छ। उहाँहरू चाहिँ सुनसरीको रामद्री नगरपालिका 7 पञ्चायन भन्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। उहाँहरूको घरै यही छ। मैले आज ला तपाईँहरूको ठेगाना पनि खुलाइदिएँ, अब तपाईँहरूलाई गाह्रो पर्ने भयो।
पर्दैन होला त्यस्तो।
ओके, अनि अहिलेसम्म अब तपाईँहरू हुर्किसक्नु भएको छ, बढिसक्नु भएको छ होइन, तपाईँहरूको एज सोधौँ कि नसोधौँ भइरहेछ? हुन त छोरी मान्छेको एज नसोध्नु रे भन्छ है, भन्न मिल्छ?
मिल्छ।
20 वर्ष।
ओके, 20 वर्ष हुनुभयो तपाईँहरू तिनैजना।
20 वर्ष भयो। हजुर हजुर।
20 वर्ष हुनुभयो भनेपछि महिना चाहिँ कुन हो?
असोज।
असोज।
हजुर
ए, भनेपछि आउँदै रहेछ बर्थडे, केही समय केही महिनापछि चाहिँ तपाईँहरूको बर्थडे आउँदैछ।
हजुर आउँदैछ।
अहिलेसम्म त्यस्तो बर्थडेहरू भयो अथवा कसैले सरप्राइज दिएको याद छ कुनै पल
कलेजमा साथीहरूले
साथीहरूले तिनैजनालाई?
हजुर, नभनिकन केक ल्याएर बर्थडे उयो मनाइदिने, त्यही मजा आउँछ।
ए, भनेपछि तपाईँहरूको दाइहार्ड साथीहरू पनि हुनुहुन्छ है मिल्ने।
हुनुहुन्छ।
फेभरेट फ्रेन्डको नाम भन्नुपर्दा?
क्लासमा सबै प्रायः जसो सबैसँग मिल्छौँ, सबैजना बेस्ट नै हुनुहुन्छ।
त्यसै पनि यति हँसिली हुनुहुन्छ तपाईँहरू, यति मिलनसार हुनुहुन्छ। म त एकैछिनमा तपाईँहरूको फ्रेन्ड भइसकेँ होइन। सो तपाईँहरू सँगै बस्ने सँगै पढ्ने साथीहरू त अभियसली पनि होइन। सो अरू के के कुरा चाहिँ मनपर्छ तपाईँहरूलाई?
मनपर्नेमा अब हिँड्न डुल्न घुम्न
गीतहरू सुन्न त्यस्तै।
गीतहरू सुन्न कुन चाहिँ गीत बढी मनपर्छ तपाईँलाई सबभन्दा?
हजुर। सबभन्दा मनपर्ने गीत उस्तै हुन्छ सबै, त्यस्तो मनपर्ने अब एउटै मात्रै
हुन्छ नि अब रक टाइपको, अब मेलोडी होइन, अब स्याड सङहरू कस्तो चाहिँ मनपर्छ त?
स्याड त खासै सबै मिक्समा सबै खाले सुन्छौँ।
आधुनिक लभ सङहरू चाहिँ कतिको सुन्नुहुन्छ?
स्याड भाइब
हो धेरै जसो भनौँ न, प्रायः सङहरू त्यस्तै नै हुन्छ।
सुनिन्छ अलिअलि अहिलेको सङहरू। हजुर
अनि यस्तो लभ सङहरू त प्रायः जसो माया प्रेममा पर्दाखेरि धेरैले सुन्छन् भन्ने जस्तो कुराहरू आउँछ होइन। सो तपाईँहरूको त लभ परेको छैन भनिसक्नुभयो अघि नै, के परेको छ?
छैन
छैन
तिनजनाको सँगै आयो है त, एन्सर पनि सँगै आयो तिनजनाको। ओके, अहिले यस्तो हुन्छ नि, तपाईँहरूलाई मन पराएको केटा अथवा तपाईँहरूले मन पराएको केटा कुनै छ? कुनै अब कुनै कुराले तपाईँहरूलाई एट्र्याक्सन गरेको त्यस्तो छ कुनै पल?
छैन, भएको भएदेखि त भइहाल्थ्यो होला बोयफ्रेन्ड पनि।
छैन।
उहाँहरूको एउटा थियो चाहिँ मन पऱ्यो मलाई, छैन, तिनजनाको एउटै। ओके, एकदमै रमाइलो कुराकानी भइरहेको छ र अझै मैले केही कुराहरू निकाल्ने प्रयासमा छु, प्रयासरत छु। सो उहाँहरूले कतिको निकाल्नुहुन्छ, अझ केही कुराहरू क्वाइटै राख्नुभएको जस्तो पनि लागिरहेछ मलाई होइन। अनि घरमा चाहिँ सबभन्दा बढी चकचक गर्ने अथवा अलिकति छुच्चो व्यवहार गर्ने, छुच्ची होइन, चुलबुले को हुनुहुन्छ तिनजनामा चाहिँ? You mean Ganga.
हजुर
भनेपछि जेठी छोरी त अलिकति सोझी होइन, बलात्मी हुन्छ भन्छ नि त, तर यहाँ त जेठी छोरी चाहिँ अलिकति उपद्रो देखियो है।
हजुर।
हजुर,
के के गर्नुहुन्छ उहाँले? अब तपाईँले पोल खोल्नुपर्ने हुन्छ त उहाँको।
अब के भन्नु, अलिक छिटै रिसाउने टाइप त्यस्तै।
ए, रिसा स्वभावको हुनुहुन्छ?
एकदम
सानो सानो कुरामा अलिक धेरै।
रिसाउनुहुन्छ हो? तपाईँ त्यस्तै हुनुहुन्छ अरे हो?
रिसाए पनि त्यस्तो मनमा राखेर रिसाउँदिनँ नि त, एकैछिनको लागि रिसायो फेरि माया पराइहाल्ने खालको।
ए, फकाउनु चाहिँ दिदीबहिनीहरूले फकाउनुहुन्छ होला नि त है?
एकैछिन, एक मिनट रिस
ए, एक मिनट जति चाहिँ रिसाउनुहुन्छ, त्यसपछि फकिहाल्नुहुन्छ। छिटो रिसाउने मान्छे छिटो फकिन्छन् भन्ने छ,
हजुर।
हो पनि सायद यो।
त्यो तपाईँमा पनि रहेछ। ओके, म पनि त्यस्तै छु है त, बाई the way. Okay, अब तपाईँहरूको फ्यामिली कुराकानी गरौँ होइन। को को हुनुहुन्छ घरमा, कतिजना हुनुहुन्छ?
घरमा मम्मी बुवा, अहिले चाहिँ दादा अनि हामी तिनजना, दुईजना दिदीहरू हुनुहुन्छ।
दादाको भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, बिहे गरेको छैन।
बिहे गर्न बाँकी छ। ओके, अनि जन्तीजना बाँकी
झन् दुईजना बाँकी नै छ, अनि दुईजना दिदीहरू हुनुहुन्छ, बिहे
बिहे भइसक्यो।
बिहे भइसक्यो।
भइसकेको।
हजुर।
ए, अनि जस्तो कि अब कतिजना भन्नु, जम्मा कतिजना पो भन्नुभयो?
8जना।
6जना फ्यामिली चाहिँ 8जना, हामी छोराछोरी चाहिँ 6जना।
8जना, 6जना, 7 8जना मम्मी बाबासँग गरेर। हजुरआमा हजुरबाबा हुनुहुन्न?
हुनुहुन्न, हामी सानै हुँदा खस्नु भएको अरे।
ओके, यस्तो जस्तो कि तपाईँहरू अहिले तिम्लाह दिदीबहिनीहरू हुनुहुन्छ होइन, तपाईँहरूको फ्यामिलीमा कोही हुनुहुन्थ्यो जुम्ला तिम्ला?
हजुर, हाम्रो हजुर आमाहरू दुईजना हुनुहुन्थ्यो अरे झम्ले, अनि अहिले हाम्रो भदाहरू पनि ठुलो बुवाको छोराको मतलब उनीहरू पनि दुईजना छन् ट्विन्स छोराहरू।
ए हजुर, ए हजुर। तपाईँहरूलाई चाहिँ के लाग्छ अब हुन्छ नि वंशानुगत गुणले पनि यस्तो हुँदो रहेछ भन्ने जस्तो लाग्छ?
लाग्छ,
हो, प्रभाव पर्छ
विश्वास लाग्छ?
लाग्छ।
लाग्छ।
हजुर।
अब हजुरआमाहरू हुनुहुन्थ्यो, हजुरआमा भएपछि अब हामीहरू अब हाम्रो भदाहरू पनि अनि अब वंशान
भइ नै राखेको हुन्छ।
भनेपछि तपाईँहरू चाहिँ दोस्रोमा पढ्नुहुन्छ, तेस्रोमा चाहिँ तपाईँहरूको भदा पढ्नुहुन्छ।
बुझ्ने। हजुर घरमै
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
अहिले घरमै
कस्तो भेट्न मन लाग्यो मलाई, तिनजना तिनजना छजनालाई चाहिँ सँगै राखेर लिनु पुग्यो। आहा कति रमाइलो हुन्थ्यो होला है।
भदाहरू त दुईजना।
ए दुईजना उहाँहरू चाहिँ जुम्ल्या हुनुहुन्छ।
ट्विन्स। हजुर
ट्विन्स हो।
हजुरमाहरू चाहिँ तिमीलाई नै हुनुहुन्थ्यो अरे?
होइन दुईजना अरे।
दुईजना हो।
हजुर
तिनजना हामी मात्रै,
ए भनेपछि तपाईँहरूले त आफ्नो आफ्नो फ्यामिलीमा चाहिँ कीर्तिमान कायम राख्नुहुने रहेछ।
एकजना बढी त्यस्तै भयो।
सायद अब
अब
ओके, अब के के गर्ने प्लान छ भविष्यमा? आधा भविष्य त बनिसकेको छ अनि 20 वर्ष पारी भइसक्यो।
अहिले
अब भन्छ नि बिहेबारी 20 वर्ष पारी भन्छ, भनेपछि बिहे गर्ने उमेर भइसकेको छ होइन। अब के के गर्ने सोच छ?
अब अहिले बिहे गर्ने चाहिँ अहिले प्लान छैन। अब अहिले पढ्दैछौँ, बिस्तारै पढिसकेर अब केही गरौँ अनि गर्दा भइहाल्छ नि।
छैन, आफ्नो खुट्टामा उभियौँ अनि
अहिले आफ्नै खुट्टामा उभिनु भएको छ।
छ नि अब हुन्छ नि, त्यही पनि अब
जस भविष्य बनाऊँ होइन,
हजुर योग्य भएर भन्छन् नि।
दक्ष प्राप्त भएर जागिर खाम केही गरौँ भन्ने सोच धारणा छ। ओके, तपाईँहरू लक्का जवान युवतीहरू हुनुहुन्छ तिनजना होइन, समाज र देशको लागि चाहिँ के गरौँ भन्ने धारणा चाहिँ छ।
छ अब बिस्तारै सोच छ, अब गर्दै जाउँ।
हुन्छ,
होइन, कुनै कुनै कुरा चाहिँ यस्तो हुन्छ कि अब कुनै कुनै कुराले चाहिँ पछि पार्छ, लक्ष्य हुँदाहुँदै सोच हुँदाहुँदै पनि कुनै कुनै त्यस्तो छ तपाईँहरूलाई चाहिँ पछाडि पारेको कुनै त्यस्तो घटना कुरा?
त्यस्तो केही पनि छैन।
केही पनि
छैन,
अब अहिले पढाइमै ध्यान गइरहेको छ अनि अरूमा त्यति धेरै।
फोकस छ। ओके, अब घरको कुरा जोड्छु म होइन। घरमा चाहिँ तपाईँहरू के के काम गर्नुहुन्छ त है? कामको कुराहरू पनि मैले जोड्नै पर्छ, तिनजना हुनुहुन्छ, एकदम मिलेर काम गर्छु त भनिसक्नु भएको छ अघि नै होइन। के के काम गर्नुहुन्छ त तपाईँहरू घरमा?
घरमा खानु त्यति धेरै काम त केही हुँदैन, घरमा त्यही खाना पकाउने त्यति नै।
खाना पकाउने, भाँडा माझ्ने,
घर सफा गर्ने, एकजनाले खाना पकायो, दुईजनाले घर सफा गर्यो, यताउता हुन्छ।
गर्ने
अब घरमा बाहिर हुने काम त्यस्तै उस्तै।
हजुर। अनि तिनजनामा चाहिँ सबभन्दा बढी बोल्ने चाहिँ को? रिसाउने त उहाँ हुनुभयो नि एकजना, बोल्ने चाहिँ को?
बोल्ने तिनैजना उस्तै हो।
बोल्ने उस्तै हो, सबैजना उस्तै छौँ।
तिनैजना उस्तै हुनुहुन्छ। ओके, भनेपछि तिनैजना बोल्ने, एकजना चाहिँ रिसाउने होइन, दुईजना चाहिँ फकाउने। अनि भनेपछि मैले यस्तो सुनेको थिएँ तपाईँहरू त डान्स पनि मजाले गर्नुहुन्छ अरे नि त।
होइन त्यस्तो
होइन होइन त्यस्तो होइन होइन
होला होला,
सबैभन्दा कमजोर
होइन लुकाउनु पर्दैन होइन, उहाँहरू पनि हाम्रो साथी हो, तपाईँहरू पनि हामी सबैजना एकदमै साथी। सो तपाईँहरू डान्स गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, के कतिको सत्य भनिदिनुहोस् आज।
त्यस्तो धेरै अलि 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 अब यसो मान्छे भएपछि अलिअलि हल्लिन मात्रै आउँछ बस, त्यति चाहिँ होइन।
हजुर त्यस्तो डान्स नै हो डान्स
आजसम्म तपाईँहरूले सुन्नुभएको थिएन होला, हल्लिने डान्स पनि हुँदो रहेछ।
हुन्छ नि
बिहे उदी हुन्छ नि त्यत्तिकै क्या।
ओके, जस्ट रमाइलो गरिहालौँ भन्दाखेरि चाहिँ त्यस्तो पछि पर्ने चाहिँ हुनुहुन्न तपाईँहरू
आफ्नो मन।
हजुर
होइन, गरौँ त गरौँ होइन।
हजुर हजुर
भनेपछि स्कुलहरूमा नाच्नुहुन्थ्यो होला नि त सानोमा?
अह छैन छैन छैन।
त्यो पनि छैन।
त्यस्तो छैन, त्यस्तो त्यत्तिकै अब दादाहरूको कसको बिहे हुँदाखेरि लु एकछिन रमाइलो गरौँ न त भन्दाखेरि एकछिन गएर हल्लिने त्यत्तिकै हो।
ए हजुर, ओके, तपाईँहरूको हल्लिने डान्स हेर्न मन लाग्यो तर यहाँनिर इन्भाइरोमेन्टै छैन होइन तपाईँहरूको डान्स हेर्नको लागि। सो आज हामी रमाइलो ठाउँमा छौँ, वरपर तपाईँहरूले मान्छेहरू पनि देखिरहनु भएको छ। अलिकति हाम्रो क्यामराम्यानलाई चाहिँ यताको भ्यूहरू चाहिँ अलिकति फोकस गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। एकदमै रमाइलो ठाउँ छ यो, मैले अघि नै पनि लोकेसन भनिसकेको छु। यो एउटा ताल छ, यहाँ ताल चाहिँ छेकिएको छ, यहाँ डाँडा काँडाले, यहाँ सल्लाहघारी पनि छ र वरिपरि जङ्गल हरियो वातावरण पनि छ। र तपाईँहरू पनि आउन सक्नुहुनेछ, यहाँको वातावरणमा एकछिन रमाउन भने सक्नुहुनेछ। र आज मसँग विशेष गरी तिनजना दिदीबहिनी हुनुहुन्छ, जिम्ला नभनौँ तिम्ल्या हुनुहुन्छ, गङ्गा जमुना सरस्वती। सो उहाँहरूसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नु होला। र अझै कुरा गर्ने क्रममा छु है त म चाहिँ। अनि छ नि तपाईँहरूलाई चाहिँ अब नेपाली चलचित्र त्यति साह्रो नहेरे तापनि होइन, हिरो हिरोइनमा चाहिँ को चाहिँ मनपर्छ?
सबैभन्दा नाजिर हुसेन।
नाजिर हुसेन हिरोमा मनपर्छ तपाईँलाई?
हजुर त्यही।
तिनजना दिदीबहिनीको चोइस पनि एउटै।
हजुर
ल के अब हिरोइनमा चाहिँ को मनपर्छ?
हिरोनीमा
सबै उस्तै लाग्छ मलाई, त्यस्तो फेभरेट कोही हुनुहुन्न।
सबै उस्तै लाग्छ हिरोइन त, त्यस्तो फेभरेट कोही पनि छैन
जसो पछिल्लो समय चाहिँ पूजा र आकाशको चाहिँ फ्यान फलोवर्सहरू चाहिँ एकदमै हुनुहुन्छ होइन दायार, तपाईँहरू चाहिँ उहाँहरूको कतिको फ्यान हुनुहुन्छ?
त्यति धेरै, ठिकै हेरिन्छ।
ठिकै हेर्छौँ हेर्न चाहिँ, तर
कमेडी सिरियलहरू चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छौँ।
हेर्छौँ, मजा आउँछ हेर्न।
कुन चाहिँ हेर्नुहुन्छ?
भद्रगोल
ओके, भद्रगोलको कुरा आयो होइन, एकदमै हाँसउठ्याउने श्रृङ्खला भद्रगोल, जसमा चाहिँ कसको चाहिँ केमिस्ट्री बढी मनपर्छ तपाईँहरूलाई, रोल एक्टिङ?
एक्टिङ पाडे।
धेरै जसोको युवाहरूको रोजाइ भनेको पाडे र अरू पनि छन् छन चाहिँ, तर पाडे नै चाहिँ किन मनपर्छ? अरू पनि धेरै हाँस्य कलाकारहरू हुनुहुन्छ त्यहाँ।
हजुर अब
बोल्ने स्टाइल त्यही हो,
आउँछ उहाँको स्टाइलमा बोल्नु
त्यो त आउँदैन।
बोल्न त आउँदैन, मन चाहिँ
जस मन चाहिँ पर्छ।
हजुर
पर्छ।
अरू अरू कुन मनपर्छ?
अरू
त्यति नै।
त्यति नै।
त्यति
ल ओके, अब यो कुरालाई यहीँ थाती राख्दै अब अर्को टपिकतिर जान चाहन्छु म होइन। तपाईँहरू पढ्दै हुनुहुन्छ तिनजनामा को चाहिँ बढी जान्ने, एक्टिभ को हुनुहुन्छ पढाइमा?
अलि ज्यादा यो अलि
उस्तै हो।
भनेपछि सरस्वती चाहिँ कान्छी भएर हो क्या अलि धेरै ट्यालेन्ट भएको हो?
ज्यादा
खै त्यति धेरै त होइन।
कुन चाहिँ सब्जेक्ट सबभन्दा एकदम सजिलो लाग्छ तपाईँहरूलाई?
अलिअलि हामी दुईजना
सजिलो।
सजिलो हार्ड पनि सोधौँला नि अहिले।
हजुर, सजिलो नेपाली हो।
नेपाली तपाईँलाई?
हजुर, अब
त्यही हो।
मेरो पनि त्यही हो। सबभन्दा बढी हार्ड चाहिँ कुन लाग्छ?
हार्ड अब म्याथमेटिक्स।
म्याथमेटिक्सहरू।
ए हजुर, ओके। फ्याकल्टी चाहिँ कुन हो तपाईँहरूको?
हाम्रो एजुकेसन।
एजुकेसन। ओके, ल एजुकेसनमा जानुभएछ, राम्रो गर्नुभएछ होइन। अब एजुकेसन लिइसकेपछि भनेपछि पछि भविष्यमा त टिचरै बन्ने होला नि त होइन?
हजुर, त्यही हो।
त्यही
कस्तो खालको टिचर बन्ने तपाईँहरू? विद्यार्थीलाई धेरै पिट्ने कि माया गर्ने कि कस्तो खालको?
माया गर्ने नि, पिटेर त हुँदै हुँदैन नि।
विद्यार्थीलाई पिटेर हुँदैन नि त, माया गरेर राम्रोसँग सम्झाएर अब विद्यार्थीहरूको फेभरेट बन्न सक्नु पर्यो।
ओके, एकदमै राम्रो सोचाइ, जति राम्रो हेर्दा उहाँहरू हुनुहुन्छ उहाँहरूको सोचाइ पनि एकदमै राम्रो रहेछ। र अब चाहिँ के सोधौँ त, सबै कुराहरू अब आइसक्यो होइन। अब के चाहिँ सोध्छु भन्दाखेरि चाहिँ अब पछिल्लो समय चाहिँ ट्विन्स दिदीबहिनीहरूको धेरै जस्तो चाहना चाहिँ के छ भन्दा हामी त जुम्लासँगै बिहे गर्छौँ भन्ने जस्तो कुराहरू पनि छैन एउटै घरमा।
हजुर, होइन होइन,
तपाईँहरूको चाहिँ के छ?
छैन त्यस्तो।
त्यस्तो एउटैमा त नजाने,
छैन नजाने,
भिन्न भिन्नै गर्ने भन्ने छ।
तिनजना भिन्न भिन्नै गर्ने नि।
ए तिनजना भिन्दा भिन्दै घरमा जाने।
हजुर,
हजुर,
के हुन्छ एउटै घरमा गयो भने चाहिँ?
होइन, हुन त केही हुँदैन, त्यही
एउटै घरमा हुँदैन तर पनि
तर पनि
अब यत्रो वर्षसँगै बस्यो, अब छुट्टेर बसौँ न, माया बढी हुन्छ।
ए भनेपछि अलग अलग बस्ने चाहना छ है तपाईँहरूको? जस अरूको भन्दा भिन्न पाएँ मैले तपाईँहरूको सोच चाहिँ। र के छ भन्दाखेरि चाहिँ अब जस्तो कि तपाईँहरू तिनजना सँगै हुनुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब छुट्टिँदाखेरि चाहिँ कसलाई चाहिँ बढी मिस हुन्छ? हुन त तिनैजना मिस गर्नुहुन्छ होला है, तर पनि कस्तो हुँदो रहेछ त छुट्टिएर बस्दाखेरि चाहिँ?
त्यति धेरै छुट्टिएर बसेको छैनौँ
पाहुन जाँदा
छैन
हामी।
पाहुन जाँदा
पाहुना जाँदा गएर बसिहाल्ने, त्यसो धेरै दिन बस्ने गर्दिनँ, एक दिन बस्दा त अब मिस त अलिकति
पाहुन जाँदा तिनजना सँगै त जानुहुन्न होला नि त।
जाँदिनौँ, कुनै कुनै ठाउँ मात्रै हो।
कुनै कुनै ठाउँ।
ए जस्तो कि कुनै बिहेबारीमा जाँदाखेरि चाहिँ सोल्टाहरूले कतिको जिस्काउनुहुन्छ?
अझ त सोल्टाहरूको
तिनजना सेम देखेर अब हेर्दा हेर्दै ठिक्क हुन्छ, के को जिस्काउनु।
भनेपछि एउटालाई हेरेर फेरि उस्तै लाग्छ, अर्कोलाई देख्यो फेरि उस्तै लाग्छ, त्यस्तो है?
त्यो केटी त त्यहाँ थियो, अहिले फेरि एकैछिनमा यहाँ। अब ड्रेस भनौँ, अब अहिले यो ड्रेसमा थियो, अहिले फेरि त्यो ड्रेसमा हुन्छ त्यस्तो।
ए चेन्ज भएर आएछ भन्ने जस्तो पनि हुन्छ होला।
हजुर हुन्छ,
अघि साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
साथीभाइले
जस्तै साथीभाइहरूले अब सँगै हुँदा अथवा कहिलेकाहीँ होइन अब के के कुरामा अब बढी उ गर्नुहुन्छ, हौसला दिनुहुन्छ, के कुरामा हुन्छ नि साथीभाइहरूले दिने कुराहरू? त्यही
सबै थोकमा अब
सबै।
साथी भएपछि सबै थोकमा नि।
सबै थोकमा है।
हजुर,
कि आज पहिलोपटक मिडियामा आउनु भएको छ तपाईँहरू, कस्तो लागिरहेछ? How do feel?
राम्रो।
रमाइलो।
रमाइलो भयो है?
हजुर।
ओके दर्शकवृन्द, अब चाहिँ भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिरमा छौँ र गङ्गा जमुनासँगको रमाइलो कुराकानी तपाईँले हेर्नै सक्नु भएको छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला र तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस् र नजिकैको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीले तपाईँहरूलाई ताजा ताजा अपडेटहरू चाहिँ दिन सकौँ। यति समय हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु र एकदमै धेरै thank you भन्न चाहन्छु हाम्रो गङ्गा जमुना सरस्वतीलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोल्ने मौका दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हवस्,
के छ अन्त्यमा जाँदा जाँदै आज पहिलोपटक तपाईँहरू मिडियामा आउनुभएको छ, हाम्रो भ्युवर्सहरूको लागि केही छ मेसेज?
त्यस्तो सबैजना स्वस्थ
के भन्नु अब,
ओके, सबैले माया गरिदिनु होला, उहाँले भनिसक्नुभयो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि ह्याप्पी त छँदैछ।
रहनुहोस्। हजुर हजुर,
छँदैछ।
Okay, thank you so much.
thank you.
Thank you. नमस्कार, म गङ्गा बस्नेत, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टीभी।
र यसलाई लाइक, कमेन्ट, सेयर
अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
Keep watching Sunaulo Nepal online TV.
Keep watching Sunaulo Nepal online TV.